होइन।
यो चाहिँ हामीले तिते बनाउनको लागि तयार गर्दै हुन्छ। यहाँ मेरो दिदी छ। यसरी मासु बनाउनुपर्छ। अनि मासु मसिनो पारेर काटेर यसलाई भुट्नु पर्यो है।
अलिकति।
हजुर, यहाँ बेसार हालेर यसरी भुट्दै हुनुहुन्छ। अरू के के हाल्दै हुनुहुन्छ? त्यति नै हो।
अब बेसार अनि एकछिनपछि नुन हाल्ने, त्यो पछाडि मसलाहरू हाल्नुपर्छ, टमाटर हाल्नुपर्छ। त्यो भएको मजा पनि हुन्छ है।
यहाँ हामीले चाहिँ तिते पनि हालिसकेको छ।
टमाटर हाल्दैछु।
तिते भनेको के हो भन्नुहुन्छ भने चाहिँ तिते भनेको चाहिँ पखेटा, भालेको पखेटालाई पोलेर त्यसलाई बनाएको। अनि अब यहाँ मसला लाउँदै हुनुहुन्छ, टमाटर लगाएर मसला लगाएर अनि पकाउँदै हुनुहुन्छ। अब यति नै। त्यसपछि अब के?
अब खोर्सानी पनि हाल्नुपर्छ एउटा।
अब खोर्सानी पनि हाल्ने अनि नुन पनि हाल्ने होला होइन?
नुन हालिसकेको।
नुन अघि अलरेडी हालिसक्नु भइसकेको छ। भयो अब।
अब खोर्सानी पनि हाल्यो।
हेर्नुहोस् त, यहाँ हामीले अक्कबारे खोर्सानी हाल्यौँ। अब मसला हाल्दै हुनुहुन्छ।
अब मसलाको धुलो थोरै। अब छोप्ने।
अनि अब छोपेर यसलाई पकाउने। तितेमा भात हाल्दै हुनुहुन्छ मेरो दिदीले। यस्तो दामी delicious look. This is called तिते। अलिक भात कम भयो जस्तो मलाई फिल भइरहेको छ।
हो,
मासु मासु भयो, भात कम भयो जस्तो लाग्छ।
होइन, ठिकै हुन्छ मासु, तितो धेर छैन त, तितो धेर छैन नि त।
अलिक हाल्नु न। अब खाँदैछु, अब खाएको चाहिँ रियाक्सन दिनु
है। होइन, जस्तो न जस्तो।
कस्तो भयो त?
एकदम दामी भयो।
श्रीमतीज्यूले बनाएको तिते।